ल ल, भयो भयो भयो। ल, अब यस्तो कुरा सुन। अब यो चुनावको के अरे परिणाम घोषणा भइसक्यो। निर्वाचन आयोगले मलाई यो प्रतिनिधि सभाको सदस्यमा जितेको भनेर प्रमाणपत्र दिइसक्यो। अब प्रतिनिधि सभाको सदस्य भइयो। यो हुँदाखेरि म चाहिँ प्रतिनिधि सभा, मलाई चाहिँ प्रतिनिधि सभाको सदस्य बनाउनको लागि र एकदमै उत्साहित भएर दिनरात खटिएर लाग्नुभएकाहरू हुनुहुन्छ यहाँ। अनि चाहिँ सबैलाई चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु। मतदान गर्ने सम्पूर्ण मतदाताहरूलाई गाउँ गाउँमा छन् जो अहिले कोही चाहिँ कता पुगिसक्यो होलान्। अब किनभने पोखरा बाहिर, काठमाडौँ बाहिरबाट पनि आएर धेरैले मतदान गरेको देखेको छु। कोही चाहिँ घर पनि पुगिसक्यो होलान्। सबैलाई चाहिँ धन्यवाद छ। र अब यो चुनावमा उठेपछि जित्ने हार्ने भन्ने कुरा चाहिँ एउटा प्रक्रिया हो। जित्यो भन्दैमा धेरै बाह्र हात उफ्रिने, हार्यो भन्दैमा चाहिँ रुने, त्यो त चाहिँ हुँदैन। र म चाहिँ फेरि के छु भने जस्तो सुकै परिस्थितिमा पनि, हार हुँदाखेरि पनि जित हुँदाखेरि पनि मलाई चाहिँ केही फरक पर्दैन। म चाहिँ जिते भनेर चाहिँ एकदम उफ्रिने, हारे भनेर चाहिँ अब के अरे रुने, त्यस्तो बानी छैन। त्यसैले यो चुनावमा मैले जिते पनि अब हुन त अब कतिपय उम्मेदवारहरूले जितेपछि विजय र्याली भन्ने मनाउने गरेको सुनिन्छ। मनाउनु पर्छ भनेर यहाँ धेरैले चाहिँ एकदम अनुरोध पनि गर्नुभएको छ र त्यो विजय र्याली चाहिँ मनाइँदैन भनेर मैले हिजो राति नै पोस्ट पनि गरेको छु, बिहान पनि पोस्ट गरेको छु। र्याली बनाउन चाहनेहरूले अब दुःख नमान्नु होला, किनभने र्याली मनाउनुको लागि गाउँ गाउँबाट यहाँ बेनीमा आएर र्याली मनाउनुको लागि दुईटा चिज खर्च हुन्छ। एउटा समयको खर्च हुन्छ। समय भनेको एकदमै बहुमूल्य चिज हो। त्यो समय चाहिँ र्याली मनाउन चाहनेहरूले गाउँमा नै प्रयोग गर्नुहोला, समय राम्रो काममा सदुपयोग गर्नुहोला र पैसा पनि खर्च हुन्छ। अब यहाँ बेनीमा आउनु पर्यो, होइन, र्याली बनाउनु पर्यो, उफ्रिनु पर्यो, अनि अलि मिठो मिठो पनि खानु पर्यो, पैसा पनि खर्च हुन्छ। त्यो र्यालीमा खर्च गर्ने पैसा बरु कुनै राम्रो काममा लगाउनु होला भन्ने चाहिँ मेरो अनुरोध छ। दुःख नमान्नु होला। त्यसैले र्याली गर्न चाहने दाजुभाइहरू सम्पूर्णलाई चाहिँ ल धन्यवाद छ है। अब घर घरमा जानु होला र अब नरिसाउनु होला।